एकादशी व्रतको दिन फलाहारमा साबुदाना खाने कि नखाने, तारा कार्कीजीले प्रश्न गर्नुभएको छ र त्यहाँ 15वटा लाइक पनि आएका थिए र थुप्रैले हाम्रा भिडियोहरूमा यो प्रश्नहरू राखिराख्नुहुन्थ्यो। आज यो साबुदाना के हो, कसरी बन्छ, फलाहारमा खाने कि नखाने, यस विषयमा हामी कुराकानी गर्दैछौँ। प्रत्येक 15 दिनमा एकादशीमा फलाहारको रूपमा साबुदानालाई हामीले प्रयोग गर्दै आएका छौँ। हुन त साबुदाना हामीले खाएका पनि छौँ, मिठो पनि हुन्छ। साबुदानाको खिर बन्छ, साबुदानाका चाहिँ पकौडाहरू बन्छन्, साबुदानाको खिचडी बन्छ, साबुदानाका चाम्रेहरू बनाउन सकिन्छ। यस कारणले गर्दा साबुदाना फलाहारमा उत्कृष्ट रूपमा लिन सकिन्छ। अब साबुदाना कसरी बन्छ भन्दा सर्वप्रथम जसरी आलु, कन्दमूल, सक्खरखण्डहरू माटो मुनि फल्छन्, यो साबुदाना पनि उखुका लाक्रा जस्तै हुन्छन्, टुक्रा टुक्रा पारेर रोपिन्छ। रोपेर त्यसलाई निकालिसके पछाडि मेसिनमा पुग्छ अनि मेसिनमा गएर यसलाई प्रशोधित हुँदै धोइधाई गर्दै बोक्राहरू छिल्किसके पछाडि यसको भित्रको सेतो आउँछ। त्यो सेतोलाई दबाइसके पछाडि लिक्विड हुँदै अनि सुकिसके पछाडि साबुदाना हुन्छ। केही पोलिसहरू गरेर साबुदाना तयारी भयो र प्याकेजिङ भएर पसलहरूमा आउँदछन्, किराना स्टोरहरूमा। साबुदाना यही हो। अब हामीले साबुदाना हेर्दाखेरि त साबुदाना त फलाहार भयो, किनभने आलुका पनि कैयौँ चिजहरू, कन्दमूलहरूका कैयौँ चिजहरू जो मेसिनबाट प्रशोधित भएर आउँछन् त्यस्तै नै हो। तर यो हल्ला के भयो भने साबुदाना खान हुँदैन भनेर यसमा मासुहरू मिसिएको हुन्छ। मासु मिसिएको हुँदैन, विशुद्ध रूपमा तयार भएको हुन्छ। र साबुदाना बनाउँदै गर्दा जो शुद्ध एकादशीको व्रत गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ मेसिनमा किरा पुतलीहरू दबिन्छन्, यस कारणले गर्दा खान हुँदैन भनिदिनु भयो। तर यो साबुदाना एकादशीको फलाहार हो। भगवान्लाई भोग पनि लाग्छ। भोग लागिसके पछाडि हामीले साबुदानाको खिर, खिचडी, पकौडा, चाम्रे, साबुदानामा स्याउ, अङ्गुर, काजु, किसमिसहरू तमाम तरिकाका चिजहरू मिसाएर अनेक चिजहरू बनाएर खान सकिन्छ। फलाहार हो। अब मेसिनमा जाँदैमा अनि मेसिनमा गएर केही रहँदैमा अब त्यो चाहिँ खराब हो, खान हुँदैन भन्यो भने संसारमा खाने चिज नै के होला र? र एकादशीप्रति श्रद्धा भक्ति ज्यादा छ अनि शरीर पनि सामर्थ्यवान छ भने कन्दमूलहरू, फलहरू, फलारहरू, दुधहरू खाएर बस्नु जति राम्रो त केही पनि होइन, किनभने मेसिनका प्रशोधित चिजहरू हुन्। यसमा विभिन्न तपाईँलाई शङ्का हुन्छ भने नखान सक्नुहुन्छ। तर साबुदाना एक प्रकारको फलाहार हो। आलुहरू जस्तै माटो मुनि फलेका चिजहरू मेसिनबाट त्यसलाई तयार गरेर आउँछ। फलाहारको रूपमा हामीले साबुदाना खान सक्छौँ। यो भिडियोलाई लाइक कमेन्ट गरिदिनु भयो भने तपाईँहरू जस्तै व्रत बस्ने, उपवास गर्नेहरू प्रत्येक 15 दिनमा एकचोटि एकादशी व्रत बस्नेहरूको लागि सहयोग मिल्नेछ। सबैजनालाई धेरै धेरै धन्यवाद। म कुबेर सुवेदी बिदा हुन्छु। जय श्रीमन्नारायण, राधे राधे।
सत्सङ्गबाट समाधानको दर्शन, धर्म दर्शन।